परमप्रभुको प्रशंसा भएको होस्। सबैजनालाई शुभ प्रभात। हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको मिठो नाउँमा सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। आज बिहान हामी एउटा विषयवस्तुमा मनन गर्नेछौँ, जीवनको दैनिकी परमेश्वर र उहाँको इच्छालाई सिक्दै, जुन भजन सङ्ग्रह 139 को 24 पदमा आधारित छ, जहाँ यसो लेखिएको छ, मसँग त्यस्तो कुनै पापपूर्ण विचारहरू छ भने हेर्नुहोस् अनि त्यस्तो बाटोमा डोराएर लैजानुहोस् जुन अनन्त रहनेछ। प्रिय मित्रहरू, हामी जीवनका विभिन्न चरणहरू पार गर्दै जाँदा परमेश्वरले हामीलाई के सिकाउन खोज्दै हुनुहुन्छ भन्ने बारे सचेत हुनुपर्छ र ध्यान दिनुपर्छ। जीवन एउटा कक्षा कोठा जस्तै हो। हामी प्राय परमेश्वरलाई अविश्वास र अस्वीकार गर्छौँ। यद्यपि अनुग्रही परमेश्वर हामीप्रति दयालु हुनुहुन्छ। उहाँ हामी सद्गुणमा बढ्दै गएको र उहाँसँग झन् झन् धेरै समान भएको चाहनुहुन्छ। उहाँले हामीलाई यस कारणको लागि जीवनमा चुनौतीपूर्ण समयहरू पार गर्न अनुमति दिनुहुन्छ। परीक्षाको समयमा उहाँ चाहनुहुन्छ कि हामीले आफैलाई जाँच गरौँ र हाम्रो नैतिक विकास गर्न परिमार्जन गरौँ। येशू ख्रीष्टमा प्रकट भएको परमेश्वरको समझमा बढ्नु उहाँको अनुग्रहमा बढ्नको लागि एक पूर्व शर्त हो। परमेश्वर उहाँको प्रकृति, उहाँ कसरी काम गर्नुहुन्छ र कसरी हामीले उहाँलाई प्रसन्न तुल्याउने जीवन कसरी बिताउने भन्ने ज्ञान प्राप्त गर्नु भनेको आत्मिक परिपक्वताको परीक्षा हो, जुन बाइबल सिक्नुभन्दा बाहिर जाँदछ। परमेश्वरको आशिषको बारेमा कुरा गर्ने मानिसहरूको अनुभवहरूसँगै हामी हाम्रा आफ्नै अनुभवहरूबाट पनि परमेश्वरको बारेमा सिक्न सक्दछौँ। परमेश्वरको वचनले हामीलाई निर्देशन र समर्थन प्रदान गर्दछ जब हामीले यसको सबैभन्दा बढी आवश्यकता हुन्छ वा हामी चुनौतीपूर्ण समयमा उहाँले हामीलाई ज्ञान दिनुहुन्छ कि हामीलाई परिस्थितिहरूलाई बुझ्न सकौँ र परमेश्वरले हामीलाई देख्नुहुनेछ भन्ने विश्वास गर्नको सकौँ। परमेश्वरको बारेमा मोशासँग ज्ञान फराकिलो भए तापनि इजरायलीहरूले त्यो पाठ ग्रहण गर्न सकेनन्। तिनीहरूले परमेश्वरले के गर्नुभयो देखे, तर मोशाले मात्रै परमेश्वरसँगको घनिष्ठ सम्बन्धको कारणले गर्दा त्यो किन गर्नुभयो भन्ने कुरालाई बुझ्न सक्षम भए, ताकि उहाँ को हुनुहुन्छ, उहाँको शक्ति, उहाँको विश्वासयोग्यता र उहाँको भलाइ उहाँका मानिसहरूलाई प्रकट गर्न। प्रिय मित्रहरू, सोक्रेटिसका अनुसार विचार बिनाको जीवन बाँच्न लायक छैन। तसर्थ आज हामी परमेश्वरको इच्छामा छौँ कि छैनौँ भनेर हाम्रो आफ्नै जीवनको मूल्याङ्कन गरौँ। परमेश्वरको सामु आफूलाई नम्र बनाऊ, जसरी उहाँले हामीलाई उहाँको वचनमा प्रकट गर्नुहुन्छ। जीवनको यात्रा सजिलो हुनेछ जब जति चाँडो हामी परमेश्वरको योजनामा समर्पण गर्छौँ। हामीलाई उस्तै गल्तीहरू गर्नबाट जोगिन मद्दतको लागि प्रभुलाई प्रार्थना गरौँ। उहाँको इच्छा र मार्गमा आज्ञाकारी हुन र सम्पन्न गर्नु महत्त्वपूर्ण छ। हामी सबैको आगामी दिन शुभ रहोस्। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।